एकदम घुरेकै छ।
त्यसो भएको हुनाले तपाईँले मैले भने नि क्रिएसन र इनोभेसनमा छ त तपाईँको। ल है त, ल thank you, ल ल
धेरै धन्यवाद। यो दिनलाई विशेष धन्यवाद। सन्ध्या नमस्ते। अघि नै देखाएको थिएँ मैले आउँदै गरेँ देखाएको थिएँ। अघि आउँदै देखाएको थिएँ।
सर अलिकति पछाडि आइदिनु न। माइक चाहिँदैन? एकछिन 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 एकछिन, सानो मिडिया।
खै त अलिक
बुम चाहिँदैन? अलि पछाडि अलि पछाडि, अलि पछाडि। सर अलिकति पछाडि आइदिनु न। एकछिन यार, एकछिन हो क्या।
यस्तो यस्तो।
दाइ अङ्कल
बुम एकदमै हुन्छ साथीहरू। सुरुमा दीपक दाईबाट आज ग्यालेक्सी टिभी अन एयर भएको छ, सुरुवात भएको छ। तपाईँ कसरी शुभकामना व्यक्त गर्नुहुन्छ र तपाईँको टेलिभिजनमा?
के गरे
यो चाहिँ त्यो त आफैले आफूलाई शुभकामना दिनु अप्ठ्यारो अप्ठ्यारो लाग्छ, तर जे होस् अब यो टेलिभिजनसँग आबद्ध भएको छु। धेरै धेरै शुभकामना छ। मानिसहरूको अपेक्षा धेरै छ, त्यस कारणले गर्दा वास्तवमै शुभकामना अत्यन्त आवश्यक छ र सम्पूर्ण टिमहरूले काम गरेर देखाएको छु। मैले एकदमै रात दिन काम गर्नुभएको छ र यो मेहनत देख्दाखेरि पक्कै पनि शुभकामनाले काम गर्छ र सबैजना प्रतिबद्ध छन्, केही चिज गर्नुपर्छ भने जोस जाँगर छ, त्यसले गर्दाखेरि राम्रो होला। र सबैभन्दा ठुलो दर्शकहरूको शुभेच्छा चाहिन्छ।
र क्राइम पेट्रोलको ट्रेलर आइसकेको छ, एकदमै चर्चामा छ, त्यहाँ विभिन्न खालका क्रिया प्रतिक्रिया आइरहेको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
यो चाहिँ सबै वर्किङ ह्यान्ड्सलाई thank you भन्नुपर्छ। राम्रो आएको छ भने वर्किङ ह्यान्ड्स, किनभने जसले स्पटमा गएको छ एकदमै गाह्रो काम छ यो। स्पटमा जाने, त्यो सबै केस स्टडी गर्नेदेखि लिएर स्क्रिप्ट राइटिङ गर्ने, डाइरेक्सन गर्ने, त्यो टिमले एकदमै धेरै काम गरिरहेछ र उहाँहरूलाई thank you जान्छ, बधाई पनि उहाँहरूलाई जान्छ। म त खालि संयोजक हो, त्यस कारणले म चाहिँ उनीहरूलाई जति धेरै बधाई जान्छ म खुसी हुन्छु।
ओके, दिपा दिदीले चाहिँ दीपक दाईलाई त बधाई दिनु नै पऱ्यो क्राइम पेट्रोलको लागि, र रवि लामिछाने दाई हुनुहुन्छ जसले यो ग्यालेक्सी टिभी जनतामा ल्याउने एउटा साहस गर्नुभएको छ, आजबाट सुरुवात गर्नुभएको छ। कसरी बधाई, शुभकामना र तपाईँको अपेक्षा के छ यो टेलिभिजनबाट?
वास्तवमै भन्नु पर्दाखेरि सबै कार्यक्रमहरूको झलक हेर्दाखेरि सबै उत्कृष्ट छन्। दीपकजीको कार्यक्रम लगायत सबैजना।
टेलिभिजनको आज सुरुवात भएको छ र थुप्रै बहुप्रतीक्षित कार्यक्रमहरूको प्रोमो पनि आज तपाईँले हेर्नुभयो, कस्तो लाग्यो? र अहिलेको यो उसमा, अहिलेको युगमा ग्यालेक्सी टेलिभिजनको सुरुवात भएको छ, तपाईँको अपेक्षा के छ र रवि दाई छेउमै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त ग्यालेक्सी टेलिभिजन र रविलाई धेरै धेरै नै बधाई दिन चाहन्छु। सम्पूर्ण टिमले एकदम राम्रोसँग काम गरोस् र उहाँहरूप्रतिको जुन जनमानसको एउटा ठुलो अपेक्षा छ, त्यो अपेक्षालाई चाहिँ सही तरिकाले, सही मेसेजका साथ, सही बाटोमा लागेर चाहिँ त्यो अपेक्षाहरूलाई उहाँहरूले फुलफिल गर्न सकोस् भन्ने एउटा शुभकामना दिन चाहन्छु। र जहाँसम्म अघि अब एडहरू हेऱ्यौँ हामीले, अब जुन ठाउँमा विजय कुमार पाण्डे जस्तो दाइ हुनुहुन्छ, जहाँ जस्तो भाइहरू छन्, रविको प्रोग्राम छ, रमेश भाइको प्रोग्राम छ, त्यसै गरी केही नयाँ किसिमका कार्यक्रमहरू पनि महसुस गर्न पाइयो। सो यी सब कुराहरू हेर्दाखेरि चाहिँ यो अनि राजेशजीको करोडपति छ, साङ्गीतिक माहौल मन पराउनेलाई सारेगामा आउँदैछ। सबभन्दा ठुलो कुरा त जुन बच्चाहरू विदेशमा गएर आफूलाई आफ्नो इच्छाहरूलाई पुरा गर्ने एउटा प्रयास गरिरहन्थे, उनीहरूले आफ्नै देशमा त्यो इच्छाहरू चाहिँ पुरा गर्न पाउने हो, त्यो सबभन्दा ठुलो कुरा हो। यस्तै अन्य अब यो त एउटा नमुना मात्र हो जस्तो लाग्छ, यसभन्दा बाहेक पनि धेरै कुराहरू अझै आउन बाँकी छ। चाहिँ एकदमै धेरै लामो बाटो तय गर्ने छ भन्ने चाहिँ म एकदम विश्वस्त छु। फेरि पनि शुभकामना छ सबैलाई।
हामीसँग अभिनेता निर्माता हुनुहुन्छ रमेश उप्रेती, कसरी शुभकामना दिन चाहनुहुन्छ?
Thank you Gauriji,
तपाईँको अपेक्षा के छ ग्यालेक्सी टिभीबाट?
पहिलो कुरा त मित्र रविजीलाई हृदयदेखि नै शुभकामना, किनभने उहाँ अलि हट्के हुनुहुन्छ, अलि एक्स्ट्रा हुनुहुन्छ, उहाँ एक्स्ट्रा अर्डिनरी हुनुहुन्छ उहाँ, खुसी लाग्छ, म उहाँको साथी हो। अनि दोस्रो कुरा गोर्खा मिडिया नेटवर्कले चाहिँ जुन किसिमको चाहिँ स्टार्ट गर्यो, इन्टायर टिमलाई मेरो शुभकामना छ। नेपालमा पहिलोचोटि होला 4K आउँदैछ। आज धेरै कार्यक्रमको अलिकति झलकहरू हेऱ्यो, अत्यन्तै मन छुने खालको, समय सान्दर्भिक अनि लेडिज च्याम्प जस्ता उत्कृष्ट सम्पूर्ण व्यक्तिलाई समेट्ने, बच्चाहरूलाई चाहिँ एउटा किसिमको चाहिँ इन्करेज गर्ने अनि अलिकति आशा देखाउने करोडपति जस्ता कार्यक्रमहरू भए, इतिहासलाई पल्टाउने कुराहरू भयो। दीपक राजगिरी मित्रले पनि अब क्राइम पेट्रोल जस्तोलाई चाहिँ होस्ट गर्दै हुनुहुन्छ। सो समग्रमा हेर्दाखेरि अहिलेसम्म एउटा सर्टकटको प्याकेज चाहिँ बेस्ट छ। अनि मलाई थाहा छ जहाँ रवि हुन्छ त्यहाँ धेरै कुरा हुन्छ। So wish good luck, best wishes.
thank you, thank you, thank you.
Nirmal शर्माज्यू, कसरी शुभकामना दिनुहुन्छ?
नेपाली सञ्चार क्षेत्र र टेलिभिजनमा एउटा एकदमै फरक ढङ्गबाट प्रस्तुत भएको यो ग्यालेक्सी 4K टेलिभिजनले एकदमै जनचासो र जनसरकारका विषयहरूमा केन्द्रित रहेर कार्यक्रमहरू बनाएको देख्दाखेरि चाहिँ आम दर्शकहरूको चाहना अनुरूपको कार्यक्रम आएको हुनाले धेरै दर्शकहरूले मलाई पनि सोधिरहेका हुन्छन्। पक्कै पनि आम दर्शकको चाहिँ मन मनमा बस्न सफल हुन्छ र रविजी लगायत सम्पूर्ण टिमलाई, ग्यालेक्सी 4K टिमलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। Wish you all the best.
र अब पालो भएको छ र विशेष गरी टेलिभिजनको युग अन्त्य भयो भनेर चर्चा भइरहँदाखेरि तपाईँले ग्यालेक्सी 4K एचडीमा ग्यालेक्सीको सुरुवात गर्नुभएको छ। यो सुरुवातलाई कसरी लिनुहुन्छ र सङ्केत कस्तो देखिरहनु भएको छ अहिले यति बेला?
सङ्केत असाध्यै राम्रो सङ्केत देखेको छु। जस्ता जस्ता कार्यक्रमहरू हामीले राखेका छौँ त्यो देखायौँ हामीले। र मलाई के लाग्छ भने टेलिभिजनको अथवा कुनै पनि चिजको युग त्यतिखेर अन्त्य हुन्छ जतिखेर त्यो हेर्न लायक बन्दैन अथवा त्यो मान्छेले त्यसलाई चाहिँ नि वास्ता गर्न लायक त्यो बन्दैन। हामीले कार्यक्रमहरूलाई वास्ता गर्न लायक, हेर्न लायक, आम सर्वसाधारणहरूको चासोसँग जोडेर उहाँहरूलाई काम लाग्ने कुराहरू देखायौँ भने कुनै पनि कुराको अन्त्य हुँदैन। हो, परिष्कृत हुन्छ, परिमार्जित हुन्छ, समयानुकूल त्यसलाई प्रविधिले भनौँ अथवा विभिन्न कुराहरूले त्यसलाई सजाउनु त पर्छ, त्यसलाई जोगाउनु त पर्छ, बचाउनु त पर्छ। तर नेपालमा चाहिँ टेलिभिजनको युग अन्त्य भएको मान्दिनँ म। अहिले पनि वैदेशिक रोजगारीबाट आएका दाजुभाइहरूलाई तपाईँले गाउँ गाउँमा, डाँडा पाखामा, तराई मधेस, भित्री मधेसहरूमा हेर्नुभयो भने साथमा ठुलो अझ राम्रो क्वालिटीको 4K television बोकेर आउनुहुन्छ उहाँहरू। भनेपछि बल्ल राम्रो टेलिभिजन, क्वालिटी टेलिभिजन हेर्ने समय आएको छ जस्तो लाग्छ हामीलाई। र त्यो बाहेक अब टेलिभिजनलाई टेलिभिजनमा मात्र पनि सीमित राख्दैनौँ। हामीले एपहरू बनाएका छौँ, वेबसाइट्सहरू त्यस्तै किसिमको बनाएका छौँ। त्यस कारणले नयाँ प्रविधिलाई पनि जोड्दै हामी अगाडि बढेको हुनाले म उत्साहित छु। कार्यक्रमहरू यहाँहरूलाई देखाइहालेँ, उत्साहित छु, असाध्यै उत्साहित छु म।
र एकदम धेरै शुभकामना छ र विशेष गरी सबैको चासो र पर्खाइ भनेको सिधा कुरा जनतासँग, र यसपालि चाहिँ सिधा कुरामा ससाना कुराहरू ल्याउनु भएको छ।
हजुर,
कस्ता कस्ता कुरा ल्याउनु भएको छ? एउटा हामीले वैदेशिक रोजगारमा विदेशमा एउटा जेलमा बसेको एकजना पीडितको आवाज सुन्यौँ जुन चाहिँ एकदम मन छुने छ। ती बाहेक कस्ता कस्ता विषय समेट्नुहुन्छ?
मेरो एकदमै सामान्य कुरा हो। म ठुलो कुराहरू मलाई खासै मन पर्दैन। मैले टेलिभिजनमा ठुला ठुला राजनीतिज्ञहरूको अन्तर्वार्ताहरू मैले गरेको पनि छैन। मलाई त्यसमा रुचि त छ, तर जस्ता प्रश्नहरू हामीले गर्नुपर्ने हो त्यस्ता प्रश्नहरूको लागि उहाँहरू उपलब्ध हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन। सो मेरो अहिलेलाई चाहिँ मैले त्यो गर्न पाएको छैन, सकेको छैन भनौँ अथवा के भनौँ। तर मेरो रुचि चाहिँ जहिले पनि एकदमै आम मान्छेको, भुइँ मान्छेको विषय नै मेरो लागि जहिले पनि रुचिको विषय हुन्छ। किनभने नेपालको मेन स्ट्रिम पोलिटिक्स र आम मान्छेको मेन स्ट्रिम जिन्दगीको बिच तालमेलै छैन। कुनै पनि चिजमा मतलब मिल्दै मिल्दैन।
मान्छेलाई के चाहिएको छ, हाम्रो पोलिटिसियन्सहरू के भन्नुहुन्छ, मान्छेले के खोजिरहेको छ, उहाँहरू के दिइरहनु भएको छ। त्यसले गर्दाखेरि मैले त्यो बिचमा आम मान्छेका मुद्दाहरू छुटेँ। मैले त पोलिटिकल विषयलाई कहिले पनि आफ्नो हेडलाइन बनाउन पनि बनाउन पाइनँ, बनाएको पनि छैन, मलाई त्यसमा पछुतो पनि छैन। आम मान्छेकै मुद्दा, मूल भनौँ न भई मान्छेकै मुद्दाहरूमा कयौँ कामहरू गर्न बाँकी नै छ। म केही समय त्यसैमा काम गर्न चाहन्छु, त्यसैबाट आफ्नो परिचय पनि बनेको र त्यसैमा मलाई आत्मसन्तुष्टि हुने हुनाले ठुला ठुला मुद्दामा खबरदारी त गर्छु, तर मेरो विषय चाहिँ सामान्य मान्छेका साना साना कुराहरू हुन्। देशका ठुल्ठुला मुद्दाहरूमा मेरो पहुँच अथवा त्यसलाई समाधान गर्ने खबरदारीसम्म गर्न सकुला, तर त्यसलाई समाधान गर्ने पहुँचसम्म म पुग्न सकेको छैन। पुगौँला, त्यो क्षमता पनि बिस्तारै बिस्तारै अभिवृद्धि हुँदै जाला, तर मेरो रुचि चाहिँ आम मान्छेको, सामान्य मान्छेको दैनिकीसँग थियो, छ र सायद लामो समयसम्म रहिरहन्छ होला।
जस्तो तपाईँले कथाहरू सुनाउन सक्नुभयो प्रधानमन्त्रीलाई?
यो चाहिँ एउटा सङ्केत हो। कहिलेकाहीँ के हुन्छ भने सङ्केतसँगै सबै चिज आउँदैन होइन। बिहान उठ्ने बित्तिकै त हामी पहिला उठ्छौँ, फ्रेस हुन्छौँ। यो सुरुवात हामीले एउटा साइन हो, एउटा सङ्केत हो कि एटलिस्ट आज हेर्नुहोस्, आम सर्वसाधारण मान्छेहरू फ्रन्ट रोमा प्रधानमन्त्री, त्यसपछि अर्का मन्त्रीहरू, त्यसपछि भिभिआइपी, विशिष्ट विशिष्ट अति विशिष्टहरू हुँदै लास्टमा को आउँथ्यो? सामान्यमा आउनु पनि पाउँदैन थिए। आज हाम्रो विशेष अतिथिहरूले यो 5 तारे होटलको बाहिरबाट हेरेर जानुभएको थियो होला। आज मलाई गर्व लागेको छ, उहाँहरू विशेष त अतिथि भएर मजाले 5 स्टारको सर्भिस लिनुहुन्छ, त्यो उहाँहरूले महसुस गर्नुहुन्छ। त्यो मात्र होइन कि एउटा सङ्केत, एउटा सन्देश हामीले दिन खोज्यौँ। त्यो सन्देशलाई मूर्त रूप दिने कार्यक्रम विगतमा मैले केही प्रयास गरेँ कि जस्तो लाग्छ, तर अब चाहिँ त्यसलाई यदि मैले छुटाएको रहेछु, यदि मैले आफूले भने जसरी ती मान्छेहरूको आवाज उठाउन सकेको रहेनछु भने त्यसलाई थप बल पुग्ने काम चाहिँ अब गर्छु।
अत्युक्तिपूर्ण नहोस्, एउटा प्रश्न गर्छु ल।
प्लिज।
भुइँ मान्छेका कथाहरू भन्ने मान्छेले शिलार्पण चाहिँ किन प्रधानमन्त्रीको हातबाट?
एउटा के हुन्छ भने हामीले स्टेटलाई, राज्यलाई चाहिँ मान्नै पर्ने हुन्छ। तपाईँले परिवर्तन गर्ने चाहना राख्नुहुन्छ, तर एकैचोटि परिवर्तन गर्न खोज्नुभयो भने त्यसको नतिजा कस्तो हुन्छ र आम मान्छेले त्यसलाई कसरी रोप्छन्, कसरी लिन्छन् भन्ने कुरा पनि मेरो लागि एउटा चासोको विषय हो। म त्यो ठुलो जोखिम एकैचोटि उठाउन नचाहने मान्छे हुँ। मेरो आँट थियो, तपाईँले भने जस्तै मात्र उहाँलाई मात्र बोलाउने मेरो इच्छा थियो, तर एकैचोटि हामीलाई भोक लागेको छ नि, तर सिँगै थाल खान सकिँदैन, म गाँस गाँस गरेर खान चाहन्छु। त्यस कारणले मैले यसलाई सङ्केतको रूपमा प्रस्तुत गरेको हुँ। उहाँहरूको उपस्थिति, उहाँहरूसँगै बराबरी रोमा र उहाँहरूको प्रतिनिधित्व गरेर जसरी मन्तव्य समेत राख्ने हामीले काम गऱ्यौँ, यो सङ्केत हो। अब यति गर्दा पनि प्रश्नै प्रश्न आउने भए अब यति नगर्ने, तर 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 तर
ओके, यो अन्तिम प्रश्न।
मेरो बाँकी छ एउटा।
तर तर एकदम सही हो तपाईँको त्यो के भन्छ, सुरुवातमा मैले पाइला चाल्न खोजेको हुँ। किन दौडिनुहोस्, किन जितिनुहोस् नभन्नुहोस्, रेस हेर्नुहोस्, पुरै रेस लामो समय हेर्नु होला। भर्खर सिटी बज्यो, खेल भर्खर सुरु भएको छ, दौड त बाँकी छ नि, सिद्धिएको छैन।
दौड त हामी दौड हेर्न त हामी उत्साहित छौँ होइन?
सो फिनिस लाइनमा आउने बेलासम्म तपाईँले भनेको भन्दा अझ बढी देख्नुहुनेछ।
त्यो अपेक्षा छ हामीलाई। बजारमा अर्को चाहिँ झन्डै एक वर्ष भयो तपाईँले भुइँ मान्छेका कथाहरू सुनाउन नपाएको। रवि लामिछानेले अब कस्ता कथाहरू सुनाउला, रवि लामिछाने एक वर्षसम्म के गरेर बस्यो र कथाहरू किन सुनाएन भन्ने प्रश्नै प्रश्नहरू छन्, जवाफ के दिनुहुन्छ?
यस्तो हुन्छ, म तयारी गर्नको लागि एकदमै एउटा सिङ्गो टेलिभिजन यत्रो ठुलो, यति धेरै कार्यक्रम, यत्रो ठुलो समूह कोभिडको यो महामारीमा सुरु गर्न असाध्यै गाह्रो समय काम हो यो। यो एकदमै स्वाभाविक रूपमा समय लाग्ने समय हो। जुन तरिकाको, जुन ढङ्गको टेलिभिजन स्टेसन हामीले अनाउन्स गऱ्यौँ र कार्यक्रमहरू देखायौँ, त्यो तयारी गर्न सायद यो 7 महिना 8 महिना करिब म यसमा लागि परेँ। यो समय नै वास्तवमा असाध्यै कम समय नै पर्दछ, त्यस कारण यो स्वाभाविक रूपमा लागेको समय हो। यसलाई अलिकति परिपक्व ढङ्गले प्रस्तुत गर्नको लागि लागेको स्वाभाविक समय हो। तर यसको पुरै शोध भर्ना गर्छु म, चिन्ता नगर्नुहोस्। जुन 7-8 महिना जुन ग्याप भयो त्यसको शोध भर्ना गर्छु। यो बिचमा धेरै बेसुरे आवाजहरू पनि सुनियो, धेरै बेसुरे बाजाहरू पनि सुनियो, ब्यान्ड चाहिँ म बजाउँछु अब।
ओके, तपाईँले
यो रमाइलो मात्र है, यसलाई अन्यथा नलिनु होला फेरि।
अन्तिम प्रश्न र अब सिधा कुरा गरेर जनताको मन जितेको रवि लामिछानेले चाहिँ ग्यालेक्सी 4K खोलेपछि चाहिँ के गर्ला त भनेर धेरैले पर्खाइ र प्रश्न गर्नु भएको छ। पर्खाइ र प्रश्न गर्नेहरूलाई तपाईँको जवाब के छ?
अघि सबै भनेको त्यसैको जवाफ त हो नि। अब फेरि अगाडिबाट सुरु गरौँ, त्यही नै हो।
ओके, होइन, ठिक छ।
अब अझ अलिकति सशक्त रूपमा नै आउने कोसिस गरेको छु। टिम पनि ठुलो भएको छ, एउटा कार्यक्रम मात्र होइन, सिङ्गो स्टेसनले नै अब यो विषयहरू बिस्तारै क्रमशः है, तपाईँले एकैपटक मलाई अपेक्षा नगरिदिनु होला। मैले अघि अघि के बताएँ भने म फेरि सुरुवात गर्न खोजिरहेको छु र मलाई अधुरा त्यत्रा कामहरू छन्, तिनलाई अगाडि बढाउन सुरुवात गरेको छु। बिस्तारै बिस्तारै महसुस हुँदै जानेछ। एकैपटक ठ्याक्कै अपसाइड डाउन गर्न दर्शकहरू पनि तयार हुनुहुन्न। अहिले मैले मान्नुहोस् सब न्युज आएन भने ए न्युजै आउँदैन भन्ने आम दर्शकलाई नै त्यो पारिसकेको छ। त्यस कारणले यो जालो चिर्नलाई मलाई केही समय लाग्छ। स्वाभाविक रूपमा लाग्ने समय तपाईँहरूले अथवा आम दर्शकहरूले मलाई दिनुहुनेछ। बाँकी कुरा त मैले आफ्नो जुन जुन विषयहरूलाई मैले आफ्नो करियरको प्रमुख चिज मानेको छु, जुन मुद्दाहरूलाई मैले सबभन्दा बढी प्राथमिकतामा राख्ने गरेको छु, त्यसको निरन्तरता हुन्छ। हस्, thank you.
Thank you so much. Galaxy TV एकदम गडगडाएर आएको छ, उचाइ र एकदम सफलता होस्, शुभकामना छ।
हस्, thank you.
Thank you.
हस्, धेरै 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 धन्यवाद तपाईँहरूलाई। निरन्तर रूपमा तपाईँहरूले मलाई माया गर्नुभएको छ, साथ दिनुभएको छ। तर मैले गलत गरेँ भने, मैले राम्रो चिज गरिनँ भने, मैले आफ्नो प्रतिबद्धता पुरा गरिनँ भने तपाईँहरूले मलाई मजाले गाली गर्नुहोला, पाइन्छ, स्वतन्त्र एकदम। मलाई कुनै पनि प्रश्न सोध्न पाइन्छ, जति आलोचना गरे पनि पाइन्छ, जति गाली गरे पनि पाइन्छ, केही त्यस्तो कोही
प्रश्न सोध्ने अवसर चाहिँ दिनु होला, सामाजिक सञ्जालमा होइन, प्रत्यक्ष रूपमा।
म भेटिँदा, म जहिले पनि भेटाउँदा जहाँ पनि सोध्नुहोस्, मलाई बाटोमा तरकारी किन्दा भेट्दा पनि सोध्नु होला।
Thank you, thank you, thank you sir, thank you.
I'm always available है।